नमस्कार, 10 बजेमा स्वागत छ। भिरालो जमिनलाई सम्याएर प्लटिङ गरी घडेरीमा रूपान्तरण गर्दा बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 5 मा पर्ने टुसालमा रहेका घरहरू रातारात चर्किएर बस्नै नमिल्ने भए। तर राजधानीमा मात्रै यस्ता भिरालो जमिनमा बसाइएका दर्जनौं बस्ती छन्। माटोको प्रकृति तथा जमिनको बनोट बस्तीका लागि उपयुक्त रहे नरहेको अध्ययन गर्नुपर्ने भए पनि त्यसलाई बेवास्ता गर्दै भूमाफियाले जथाभावी डोजर चलाएर पाखो सम्याउँदै घडेरीमा परिणत गर्ने गरेका छन्। जुन उपयोगका लागि जमिन छुट्याइन्छ त्यसमै मात्र उपयोग गर्ने गरी भू उपयोग नीति पनि तयार छ। तर नीति अनुसार जमिनको उपयोग भएको भने पाइँदैन, जसले गर्दा काठमाडौँको भित्तामा बसाइएका अधिकांश बस्तीमा कुन बेला विपत्ति आइपर्ने हो भन्नै नसकिने अवस्था छ।
भिरालो जमिनमा प्लटिङ गरेर बस्ती बसाल्नु बुढानीलकण्ठ नगरपालिका 5 टुसालका स्थानीयलाई अभिशाप साबित भएको छ। केही समय अघि डाँडाको एउटा भाग नै भाँसिएकाले त्यहाँका कम्तीमा 15 घर परिवार विस्थापित भएका छन्। भाँसिने क्रम अझै बढ्ने खतरा रहेकाले पुरै बस्ती नै जोखिममा परेको छ। उक्त क्षेत्रको कैयौँ स्थानको जमिनमा धाँजा फाटेको छ भने बनाइएका सडकका पूर्वाधार समेत कामै नलाग्ने भएका छन्। पानी परेसँगै जमिन भाँसिने क्रम पनि सुरु भएको स्थानीयको भनाइ छ। जमिन भाँसिन थालेपछि स्थानीय बासिन्दा आफ्नो थलो छोडेर सुरक्षित स्थानमा आश्रय लिइरहेका छन्। उक्त क्षेत्रमा जमिन भाँसिँदा बिजुलीको खम्बा ढल्नुको साथै ढलान गरेको बाटो समेत चिरा चिरा परेको छ। माथितिरको जमिन बिस्तारै तल सर्दा कुनै पनि बेला ठुलै सङ्कट निम्तन सक्ने सङ्केत देखिएको छ। अहिलेसम्म यसरी जमिन भाँसिएको कहिल्यै थाहा नपाएको स्थानीयले बताएका छन्। जमिन भाँसिएकाले सडक पनि भत्किएर प्रयोग गर्नै नमिल्ने भएको छ। बुढानीलकण्ठ नगरपालिकाका अनुसार 15 परिवारलाई स्थानान्तरण गरिएको छ। पाखाको माथिल्लो भागबाट ढुङ्गा खस्न सक्ने जोखिमका कारण नगरपालिकाले सबैलाई सुरक्षित स्थानमा रहन आग्रह गरेको छ। प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले अहिले यो ठाउँमा बस्न अयोग्य देखिएको बताएका छन्। प्राकृतिक प्रकोपलाई पूर्ण रूपमा रोक्न नसके पनि पूर्व तयारी र सावधानी अपनाउने हो भने क्षति न्यूनीकरण गर्न सकिने भन्दै उनले तत्काल अस्थायी उपाय अपनाउने र तदारुकताका साथ स्थायी संरक्षणको लागि सम्बन्धित निकायसँग समन्वय गरी काम गर्ने आश्वासन दिएका छन्। यो त एक ठाउँमा देखिएको समस्या भयो। अहिले काठमाडौँ उपत्यकाका अधिकांश भित्ताहरू मानव बस्तीमा रूपान्तरण भइसकेको छ। बढ्दो जनघनत्वका कारण काठमाडौँ उपत्यकाको मुख्य सहरी क्षेत्रमा खाली जमिन भेट्नै मुस्किल पर्न थालेको छ। एक त समथर स्थानमा घडेरी पाउन मुस्किल अनि भएका जमिनको मूल्य पनि छोइ नसक्नु। यही कारणले गर्दा जसरी पनि काठमाडौँमै घर बनाउने सपना देखेकाहरूलाई काठ अर्थात् काठमाडौँको भित्ता उपयुक्त विकल्प बनेको छ। अनि सर्वसाधारणको यही मानसिकता बुझेर भूमाफियाहरू काठ क्षेत्रका भिरालो जमिनमा प्लटिङको धन्दा चलाइरहेका छन्। सरकारले खेतीयोग्य जमिनमा प्लटिङ गर्न रोक लगाएपछि भूमाफियाको आँखा भिरालो जमिनतर्फ गएको हो। सिँगै पाखो नै किनेर त्यसमाथि डोजर चलाउने र सतही माटो सम्याएर घडेरीको नाममा अकुत कमाउने प्रवृत्ति रोकिएको छैन। यसरी भिरालो जमिन सम्याउँदा न मापदण्ड हेरिन्छ न त माटो परीक्षण नै गरिन्छ। जसरी मन लाग्यो त्यसरी, जहाँ मन लाग्यो त्यहीँ डोजर लगाएर घडेरी बनाउने गरिएको छ। अनि अव्यवस्थित सहरीकरणले निम्त्याउने अनेकन समस्यासँगै जथाभावी गरिने प्लटिङ र हाउसिङ निर्माणले काठमाडौँलाई व्यवस्थित त बनाएको छैन नै, बरु जोखिमयुक्त बनाइरहेको छ। काठमाडौँमा खाली जमिन सकिँदै जाँदा बिना मापदण्ड वरपरका डाँडा पाखा नै मासेर घर बनाउने चलन बढेको छ। कङ्क्रिटको जङ्गल छाडेर प्राकृतिक जङ्गलको छेउमा घर बनाउने सपना देख्नेहरूलाई यस्ता काठ क्षेत्रका प्लटिङ वरदान जस्ता लाग्छन्, तर वास्तविकता भने त्यस्तो छैन। प्लटिङका लागि माटो उपयुक्त हो होइन भन्ने परीक्षण समेत नगरी भौगर्भिक जोखिम हुने स्थानमा पनि ठूला ठूला बस्ती बसालिएका छन्। यसरी गरिएका प्लटिङले काठमाडौँमा विपदको जोखिम निम्त्याउने सम्भावना उच्च छ।
यसले काठमाडौँमा भविष्यमा ठूलो विपद ल्याउन सक्ने खतरा देखिएको छ भने बुढा नीलकण्ठको टुसालमा भएको घटनाले यसको पुष्टि गरिसकेको छ। यसै पनि भिरालो जमिनमा घर बनाउनु उपयुक्त हुँदैन। त्यसमाथि भिरालो जमिनमा पुरुवा माटो नखाँदिएपछि त्यसले स्वाभाविक रूपमै जोखिम बढाउँछ। माटो काटेर पुरेर प्लटिङ गर्दा जमिन सम्याए जस्तो देखिए पनि माटो नखाँदिएका कारण पुरेको भनिएका भित्री भागमा खाली ठाउँ अर्थात् भ्वाङ छोडिन्छन्। प्लटिङ सकेर बेच्न साथ माथिल्लो भागमा घर निर्माण सुरु हुन्छ, जसका कारण खँदिलो नभएको पुरुवा माटोयुक्त जमिनमा चाप धेरै पर्छ। फलस्वरूप बालुवाभित्रको भ्वाङ पुरिने गरी जमिन भासिन्छ र प्लानिङ गरिएको प्लटिङ क्षेत्र जोखिममा पर्छ। काठमाडौँका काँठ क्षेत्रका पहाडको भित्री भागमा कडा चट्टान छन्, तर त्यसमाथि कमजोर बालुवा छ, जसलाई दोहन गर्दा जति बेला पनि विपत्ति निम्तने खतरा हुन्छ। केही हजार वर्षअघि काठमाडौँ उपत्यका एउटा ताल थियो र सो समय काँठ क्षेत्र किनारका रूपमा थिए। त्यसैले जग्गा प्लटिङका नाममा काटेर पुरिएको घडेरीमा बनाइएका घर अहिले नै जोखिममा छन् भने भूकम्पका बेलामा झनै उच्च जोखिममा हुन्छन्। सरकारले समथर क्षेत्रमा बसेका बस्तीका घरहरूलाई त मापदण्डमा ल्याउन नसकेका बेला काँठ क्षेत्रका घरमाथि निगरानी राख्न सक्ने अवस्था नै छैन, जसका कारण भवन निर्माणका आधारभूत मापदण्ड समेत पालना नगरी भिरालो क्षेत्रमा बनेका घरहरूले भविष्यमा कस्तो विपत्ति निम्त्याउने हुन् टुङ्गो छैन। वैज्ञानिक दृष्टिकोणले 30 डिग्रीभन्दा भिरालो र माटो बग्ने क्षेत्रमा घर बनाउन अनुपयुक्त मानिन्छ। तर काठमाडौँका थानकोट, सुन्दरीजल, फर्पिङ, सीतापाइला, नागार्जुन, रामकोट, बालाजु, टोखा, बुढानीलकण्ठ, साँखु, किर्तिपुर, मातातीर्थ लगायतका क्षेत्रमा भिरालो जमिनमा प्लटिङ गरेर बस्ती बसाउने काम भइरहेको छ। काठमाडौँ बाहेक भक्तपुरका भिरालो क्षेत्रमा पनि डोजर चल्ने क्रम रोकिएको छैन। भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका सहित चाँगुनारायण, सूर्यविनायक, मध्यपुर थिमी, नगरकोट लगायतका भिरालो क्षेत्रमा प्लटिङ गरेर बस्ती बसाउने क्रम बढ्दो छ। यही क्रम ललितपुर जिल्लामा पनि देखिएको छ। भूमाफियाहरूले ललितपुर जिल्लाका भिरालो पहाडी क्षेत्रलाई घडेरीका रूपमा बिक्री गरिरहेका छन्। त्यस्तै धेरै क्षेत्रमा भिरालो स्थानमै हाउजिङहरू बनाइएका छन्। काठमाडौँमा जनसङ्ख्या बढ्दै जाँदा तीव्र दोहनको कारण भूमिगत पानीको सतह पनि कमजोर हुँदै गएको छ। यसका कारण पनि पहाडको फेदीसम्म नै पानीको तह घटेको छ। पानीको सतह जति मुनि जाँदैछ त्यति नै काठमाडौँको भूगर्भ कमजोर हुँदैछ। यही कारण बस्तीहरू भाँसिने खतरा पनि उच्च हुँदै गएको छ। भूकम्प लगायतका ठूला विपत्तिका समयमा जमिन चर्किने लगायतको समस्या निम्तनुलाई स्वाभाविक मान्न सकिए पनि भूकम्प नआउँदै सामान्य अवस्थामा बस्ती क्षेत्रमा धाँजा फाट्नुले जोखिम कुन हदसम्म बढेको छ भन्ने प्रस्ट्याइदिएको छ। त्यसो त राज्यको भू उपयोग नीति भए पनि यसको सही कार्यान्वयन नहुँदा यस्ता समस्या देखिने गरेको हो। 2072 सालको भूकम्पपछि सरकारले राष्ट्रिय भू उपयोग नीति जारी गरे पनि त्यसको कार्यान्वयन अझै हुन सकेको छैन। भू उपयोग नीतिमा कुन ठाउँको जमिन कुन प्रयोजनका लागि उपयोग गर्ने भन्ने तोकिएको छ। राष्ट्रिय भू उपयोग आयोजना अन्तर्गत उपत्यका सहित 22वटा तराईका र 10वटा पहाडका गरी 35वटा जिल्लाको भू उपयोग नक्सा समेत तयार पारिएको छ। खानी तथा भूगर्भ विभागले पनि काठमाडौँमा कुन क्षेत्र बस्ती बस्न कति योग्य छ भनेर नक्सा तयार गरेको छ। तर यस्ता रिपोर्ट र नक्सा सरकारी दराजमै थन्किएका छन्।
पछिल्लो समय काठमाडौँको भित्तामा माटोको सामान्य परीक्षण समेत नगरी प्लटिङ गरेर तयार पारिएका घडेरी किन्न होडबाजी नै चलेको थियो। यस्ता स्थानमा घर बनाएका र घडेरी जोडेकाहरूलाई टुसालको घटनाले पक्कै पनि झस्काएको हुनुपर्छ। तर अब यो समस्याको समाधान नै छैन त? टुसाल घटनापछि सरकारवाला निकायले भू उपयोग नीति कार्यान्वयन र व्यवस्थित सहर निर्माणका लागि कस्तो पाठ सिकेको छ त? प्रसङ्ग बाँकी नै छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रकृतिकै विरुद्धमा जाँदा पक्कै पनि विभिन्न समस्या देखिन्छन्।
बुढानीलकण्ठमा अहिले देखिएको समस्या पनि भिरालो जमिनमा गरिएको अव्यवस्थित प्लटिङकै कारण उत्पन्न भएको हो। गैर कानुनी तवरले गरिएको उत्खनन र भिरपाखाको प्लटिङले स्थानीयलाई मात्रै समस्या पारेको छैन, यसले समग्र पर्यावरणमा नै असर पार्ने विज्ञहरू बताउँछन्। तर सम्बन्धित निकायमा बसेकाहरू भने घटना भइसकेपछि मात्रै ध्यान पुर्याए जस्तो गर्छन् अनि भन्छन् अनुगमन भइरहेको छ, कोही दोषी पाइए कडा कारबाही हुन्छ।
बुढानीलकण्ठ नगरपालिका 5 को शिवपुरी राष्ट्रिय निकुञ्जसँगैको टुसाल क्षेत्रमा जग्गा खारेर भिरालो जमिनमा प्लटिङ गरी मानव बस्तीको बसोबास बढेपछि अहिले 1.5 दर्जन घर जोखिममा छन्। यो स्थानमा अव्यवस्थित प्लटिङका कारण जमिन भासिएको विज्ञ सम्मिलित टोलीले निष्कर्ष समेत निकालेको छ। प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य सहित भूगर्भ विभाग, जिल्ला भूसंरक्षण कार्यालय, प्रहरी लगायतको टोलीले सो ठाउँको स्थलगत निरीक्षण गरेपछि उक्त निष्कर्ष निकालेको हो। खेतीपातीका लागि नै अयोग्य जमिनको गलत प्रयोग गरिएकाले अहिले यस्तो अवस्था आएको विज्ञले बताएका छन्।
वास्तवमा यो गलत प्र्याक्टिस नै भएको हो। यो भू उपयोग नीति आएको पनि लगभग चाहिँ 8-9 वर्ष भइसक्यो, तर ऐन र नियमावली नबनेको कारणबाट चाहिँ यो प्लटिङ कार्यलाई चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ यो प्रशासनले सकेन होइन। त्यस अनुरूप चाहिँ अब यस्तो भिरालो ठाउँ जहाँ चाहिँ यो अहिले हामीले हेर्दैछौँ यो 30 डिग्रीभन्दा माथिको स्लोप छ, भिरालोपन छ र यो भू संरक्षणको दृष्टिकोणले यो ठाउँमा चाहिँ खेतीपाती पनि गर्न नमिल्ने हो। खेतीपाती गर्दा पनि हामीले संरक्षणका उपायहरू अपनाइकन गर्नुपर्ने ठाउँ हो र यहाँ चाहिँ र वन जङ्गल र बोट बिरुवाहरू चाहिँ लगाउनु पर्ने ठाउँ हो यो, तर हामी त्यो गरेनौँ। यो जमिनको क्षमता हुन्छ आफ्नो, त्यो जमिनको क्षमताले धान्न नसक्ने गरी संरचनाहरू बनायौँ भने र पानीको व्यवस्थापन, आकाशबाट परेको पानीलाई चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ ड्रेन गर्न सकेनौँ भने पनि यस्तो खालको त्यो जमिनभित्र चाहिँ पानी जाने र चिरा चिरा बनाएर अनि त्यसले चाहिँ यो जमिनलाई चाहिँ फुटाउने कामहरू गर्छ, त्यो जुन हामी यहाँ देखिराखेका छौँ।
मानव बस्ती बसाउने विषयमा कुनै पूर्व तयारी नगरी जथाभावी प्लटिङ गरेर भौतिक संरचना निर्माण गर्दा अहिले समस्या देखिएको विज्ञहरूको भनाइ छ। यो स्थानमा बर्सातको पानी व्यवस्थापनका लागि कुनै उपाय नअपनाइएकाले सडक बगाएको र चिरा परेको उनीहरूको तर्क छ।
होल चाहिँ अर्बन एरियाको चाहिँ तपाईँको प्रिलिमिनरी एउटा प्लानिङको लागि चाहिँ म्याप तयार गर्नुपर्ने, कहाँ बस्ती बस्न हुन्छ हुँदैन, कुन ठाउँ उपयुक्त छ कुन ठाउँ अनुपयुक्त छ भन्ने कुराहरू, कहाँ इन्डस्ट्री राख्न उपयुक्त हुन्छ, यस्ता कुराहरूमा हामीले माइन्युटली चाहिँ म्याप बनाएर त्यो प्लानरहरूलाई सहयोग हुने किसिमको चाहिँ म्याप बनाएर दिनुपर्ने जरुरी चाहिँ छ। अब आउँदा दिनहरूमा मलाई त्यो सुधार बिस्तारै हुँदै पनि गइरहेको छ, अब हुँदै पनि जाला भन्ने।
भिरालो तथा पाखो जमिनमा जथाभावी प्लटिङ गरेर सर्वसाधारणले भौतिक संरचना निर्माण गर्ने र स्थानीय तहसँग त्यसको नियमन र अनुगमनका लागि पर्याप्त विज्ञ कर्मचारी नहुँदा थप समस्या हुने गरेको सो ओडाका अध्यक्ष विजय तामाङले बताए।
सिंहदरबारको अधिकार सबै वडामा आइसकेको भन्ने कुराहरू यतातत्र छरिराखेको अवस्था छ। तर पनि हामीसँग यो वडामा अहिले जनता आउनुहुन्छ, समस्याको लागि उहाँहरू निवेदन दिनुहुन्छ, तर हामीसँग त्यहाँनिर हेर्ने प्राधिकरणहरूको समस्या छ। यो प्राधिकरणको समस्या भनेको के हो त, कर्मचारी पर्याप्त रूपमा कर्मचारी छैन। जहाँ अलि सहुलियत छ, जहाँ अलिकता चाहिँ आफूलाई सहज हुन्छ त्यहाँनिर कर्मचारीको धुइरो हुन्छ, जहाँनिर अलिकता जिम्मेवारी वहन गर्नलाई अलिक गाह्रो छ, जानलाई आवत जावत गर्नलाई गाह्रो छ, आफ्नो घर पाइक मिल्दैन, त्यहाँनिर कर्मचारी हुँदैन। त्यो कारणले कर्मचारीको कमी कमजोरीले गर्दाखेरि पनि अहिले के हो त, प्राविधिक नभएको कारणले गर्दाखेरि पनि हामीले त्यो नीति र सिस्टमलाई एक्ज्याक्ट रूपमा हामीले कार्यान्वयन गर्न सकेका छैन। यद्यपि हामी चाहिँ अहिले यसमा यो अबका दिनहरूमा चाहिँ प्लानिङ गर्न दिनुहुन्न। प्लानिङ गरेको जग्गामा पनि हामीले त्यसलाई भूगर्भविदहरूलाई ल्याएर नदेखाइकन एक वर्षसम्म चाहिँ नि त्यहाँनिर भवन निर्माण गर्ने इजाजत दिनुहुन्न भन्ने एउटा चाहिँ नि हामी छलफलको विषयमा अगाडि बढाउँदैछौँ।
सरकारी निकायबाट अनुमति नै नलिई हचुवाको भरमा गरिएको प्लटिङ र बस्ती विस्तारले अहिलेको समस्या देखिएको हो।
घर बनाउने जग्गाको खोजीमा भिरालो जग्गामा घडेरी किन्न पुगेका सर्वसाधारणले माटोको परीक्षण तथा भविष्यमा निम्तन सक्ने समस्याबारे विचारै नगरी संरचना निर्माण गर्दा एक त जीवनभर कमाएको पैसाले बनाएको घर नै दिगो नहुने र पहिरोका कारण क्षणभरमै संरचना नष्ट भई ठूलो धनजनको क्षति हुने जोखिम बढेको छ। यसरी अव्यवस्थित रूपमा बढ्दै गएको उत्खनन, प्लटिङ र बस्ती विस्तारलाई नियन्त्रण गर्न बलियो नीतिको आवश्यकता महसुस हुँदै गएको छ। यसका लागि राज्यले कस्तो स्थानमा भौतिक संरचना निर्माणका लागि जग्गा उपयुक्त छ भनेर नियमन गर्ने भू उपयोग नीतिलाई कडाइका साथ लागू गर्नुपर्ने धारणा नगर प्रमुखको छ।
अधिकार त आयो, तर एकजना मान्छेले चाहिँ 1 करोड रुपियाँ राखेर घरहरू किने हुन्छ, तँलाई घर बनाउन दिन मिल्दैन भन्यो भने उसलाई समस्या सङ्कट।
रोक्न सक्नुहुन्छ होला नि त।
अब भू उपयोग नीति राज्यले एउटा तय गर्नुपर्छ, हामी पनि गर्छौँ। कुन कुन ठाउँमा घर बनाउने, कुन कुन ठाउँमा नगराउने, कतिमा कति पुर्ने, कतिमा कति खन्ने, त्यसको एउटा नीति नबनाइकन उपाय छैन। यो दीर्घकालीन समस्या समाधानमा हामी जान सकेनौँ। हामीले चाहिँ एउटा प्रशासनिक रूपले यसलाई यस्तो विकराल स्थिति आउँछ भन्ने कुरा बिस्तार बिस्तार दैवी प्रकोप भूकम्पपछि नै हामीले सोच्दै आएका छौँ। अहिले हामीलाई पर्यो यो एकदम प्रत्यक्ष, यसले पाठ सिकाएको छ। यी सबै डाँडाहरूमा बस्ने बस्तीलाई अब कसरी चाहिँ घर बनाउन स्वीकृति दिने, कस्तो चाहिँ मापदण्ड बनायो भने दिने, बाटो कस्तो बनाउने, कुन कति भर्टिकल ठाडो भिरमा दिने, यी सबैको एउटा नीति बनाउन जरुरी छ। हामी सबै विज्ञहरू राखेर हामी बनाउँछौँ। अब हाम्रो ठाउँमा हामीले गर्ने हो, सबै देशव्यापी रूपमा त एउटा अभियानै चलाउनुपर्छ, राज्यले नै यसलाई बुझ्नुपर्छ।
त्यसो त राज्यको भू उपयोग नीति भए पनि यसको सही कार्यान्वयन नहुँदा यस्ता समस्या देखिने गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी नै स्वीकार गर्छन्। अबका दिनमा स्थानीय सरकारसँगको सहकार्यमा राज्यले यस्ता जोखिमयुक्त कार्य गर्नेलाई नियमन गर्ने उनको भनाइ छ।
व्यक्तिले बलमिचाइ गर्ने, उसले चाहिँ अब यस्तो भिरालो ठाउँमा चाहिँ अब विभिन्न खालको प्रलोभन देखाएर मान्छेलाई चाहिँ एक खालको चाहिँ अब यहाँ चाहिँ प्रलोभनले गर्दाखेरि उसले नाफा कमाउने हिसाबले यस्तो गरिरहेको छ। त्यसमा चाहिँ अब हामी नियमन गर्ने कतिपय निकायहरूले चाहिँ यो बस्न योग्य हो कि होइन, यो चाहिँ खास गरी जियोलोजिकल्ली हिसाबले हेर्ने हो भने यो ठाउँ चाहिँ बस्नको लागि उपयुक्त हो कि होइन, त्यो सबै कुराहरू टेस्टिङ गरेर त्यस पछाडि मात्रै हामीले प्लटिङको व्यवस्था गर्नुपर्छ। त्यो हाम्रो सरकारी पक्ष पनि कमजोरी हो। अहिले त अब केही मापदण्ड पनि बनिसकेको छ र स्थानीय तहमा सरकारको रूपमा उहाँहरू पनि आइसक्नु भएको छ र उहाँहरू स्वयंले पनि मापदण्ड बनाउन सक्ने अवस्था भएको हुनाले अब सरकारको रूपमा उहाँहरू आइसकेपछि अब यो खालको काम उहाँहरूले गरेका छैनौँ भन्नुभएको छ, गर्नुहुन्न नि होला। मापदण्डहरू डेभलप गरेर यी खालका ठाउँहरूमा यस्ता ठाउँमा मानव बसोबासको लागि उपयुक्त हुँदैनन् नि। अब विगतमा चाहिँ यो पनि विगतमा भएको भन्ने खालको कुराहरू आएको छ र अब आगामी दिनमा त यस्तो खालको कम्प्लिटली नियन्त्रण गर्नुपर्छ। त्यो नेपाल सरकारको नीति र स्थानीय सरकारले पनि यसलाई प्रायोरिटीमा राखेर गर्नुपर्छ। हामी पनि उहाँहरूलाई त्यही भन्छौँ।
पहुँच र शक्तिका आधारमा अनधिकृत उत्खनन र प्लटिङ बढ्दै गएको छ भने भएका नियम कानुन कार्यान्वयनको पाटो फितलो हुँदा यसको मारमा भने स्थानीयवासी परिरहेका छन्। यस्तोमा स्थानीय सरकार र राजनीतिक दल अनि सम्बन्धित निकायमा बसेका अधिकारीहरूले भिरालो जमिनमा भइरहेका गैरकानुनी उत्खनन र प्लटिङ रोकी सुरक्षित र व्यवस्थित बस्ती बसाउनेतर्फ ध्यान दिन जरुरी छ।
स्थानीय तहमा जनप्रतिनिधि नहुँदा कर्मचारीलाई आर्थिक प्रलोभन र विभिन्न प्रभावमा पारेर यस्ता गैर कानुनी काम भएको भनिए पनि स्थानीय सरकार बनिसकेपछिको अवस्था समेत उस्तै छ। यस्ता कार्य घट्नुको सट्टा झन बढ्दै गएको स्थानीयले गुनासो गरेका छन्। यस्तोमा सरकारले बुढानीलकण्ठ घटनाबाट पाठ सिक्दै अनाधिकृत रूपमा भिरालो जग्गा प्लटिङ गर्नेलाई कारबाहीको दायरामा ल्याएर खनिएका डाँडा पाखाका कारण निम्तिने समस्या कम गर्नेतर्फ ध्यान दिनुपर्छ। अन्यथा जीवनभर कमाएको सम्पत्ति क्षणभरमै नष्ट हुने र पीडित पुरपुरोमा हात लगाएर बस्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।